दर्शक महानुभाव नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल पोस्ट, म गोविन्द चापागाई। आज मिति विक्रम सम्वत 2081 माघ महिनाको 12 गते शनिबार, यस पेशमा 2025 जनवरी 25 तारिक। यसैगरी आज माघ कृष्ण एकादशी तिथि रहेको छ। सदा झैं आज पनि उपस्थित भएका छौँ। देशको पछिल्लो राजनीतिक अवस्था, विभिन्न नेताहरूको भागदौडसँगै टीका टिप्पणी, सहकारी प्रकरण, देश तथा विदेशमा घटेका घटना लगायत आज दिनभरि कहाँ के हुँदैछ त सम्पूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। दर्शक महानुभाव, सकेसम्म देशैभरिका अपडेटलाई समेट्ने कोसिस गर्नेछौँ। समाचार समय अवधिसम्म हामीसँगै रहनुहोला। आउनुहोस् समाचार सुरु गरौँ। सुप्रिम सहकारी प्रकरणमा रासोपाका सभापति रवि लामिछानेको मुद्दा लम्बिएको प्रसङ्गबाट। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेको थुनछेक बहस जिल्ला अदालत रूपन्देहीमा फेरि पनि हेर्दा हेर्दैमा टुङ्गिएको छ। बहस नसकिएपछि न्यायाधीशले आइतबार पुनः उपस्थित हुने गरी लामिछानेलाई परिवारको जिम्मा लगाएका हुन्। शुक्रबार जाहेरीकर्ताको तर्फबाट 3 जना र प्रतिवादीको तर्फबाट 3 वकिलले बहस गरे। जाहेरीकर्ताको तर्फबाट सुरेन्द्र भण्डारी, आरसी गौतम र शैलेन्द्र कुमार यादवले बहस गर्दै लामिछानेलाई थुनामै पठाउन माग गरेका थिए। प्रतिवादी तर्फबाट सुशील पन्त, सुरेन्द्र थापा र अर्का वकिलले लामिछानेलाई साधारण तारिकमा छोड्नु पर्नेमा जोड दिएका हुन्। जाहेरवालाका तर्फबाट वरिष्ठ अधिवक्ता सुरेन्द्र भण्डारी र आरसी गौतमले बहस गरेका थिए। आरसी गौतमले रकम अपचलनमा प्रत्यक्ष संलग्नता देखिएको भन्दै रविलाई थुनामै राख्नु पर्ने माग गरे। अधिवक्ता गौतमले लामिछानेको खातामा सहकारीको 2 करोड गएको र उनी आफैले चेक काटेर 40,92,000 सहकारीको किस्ता बापत भुक्तानी गरिएकाले सहकारी ठगीमा संलग्नताको पुष्टि भएको जिकिर गरेका छन्। बहसमा गौतमले रविले कम्पनी खोल्न पाउने अधिकार प्रयोग गर्दै त्यसलाई गलत तरिकाले रङ्गरूपी अधिकार प्रयोग गरेकाले त्यो अनैतिक भएको जिकिर गरेका छन्। यसअघि जाहेरवालाको तर्फबाट वरिष्ठ अधिवक्ता डाक्टर सुरेन्द्र भण्डारीले बहस गरेका थिए। जाहेरवालाको बहस सकिएपछि प्रतिवादीका तर्फबाट वरिष्ठ अधिवक्ता सुशील पन्त र सुरेन्द्र थापाले बहस गरेका छन्। दुवैले अभियोग पत्रमा भएका तथ्यको प्रतिवाद गर्दै सहकारी ठगी र संगठित अपराधमा रविलाई मुद्दा चलाउनै नमिल्ने जिकिर गरेका छन्। प्रतिवादीको तर्फबाट वरिष्ठ अधिवक्ता रमण श्रेष्ठ लगायतका 8 वकिलले आइतबार बहस गर्ने श्रेष्ठदार ज्ञवालीले जानकारी दिएका छन्। थुनछेक बहस सकिएपछि जाहेरवाला र प्रतिवादी तर्फका वकिलहरूले बहस गर्नेछन्। त्यसपछि अदालतले आदेश जारी गर्नेछ। सम्भवतः भोलि आइतबार रवि लामिछानेको सुप्रिम सहकारी ठगीको मुद्दा टुङ्गोमा पुग्ने बुझिएको छ। सहकारी ठगी मुद्दामा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेलाई धरौटीमा छाड्न आदेश दिने न्यायाधीशको आलोचना गरेका वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी विरुद्ध अदालतको अवहेलना अभियोगमा सर्वोच्च अदालतमा मुद्दा परेको छ। अदालतको अवहेलनामा हदैसम्म कारबाहीको माग गर्दै दिलबहादुर राईले शुक्रबार सर्वोच्च अदालतमा निवेदन दिएका हुन्। सहकारी ठगी अभियोगमा कास्की जिल्ला अदालतका न्यायाधीश नीतिश राई र काठमाडौँ जिल्ला अदालतका न्यायाधीश माधव प्रसाद अधिकारीले रविलाई धरौटीमा छाड्न आदेश दिएपछि त्रिपाठीले उनीहरूमा कार्यक्षमताको अभाव देखिएको भन्दै चर्को टिप्पणी गरेका थिए। जस विरुद्ध बहालवाला न्यायाधीशहरूले पनि बिहिबार संस्थागत विज्ञप्ति नै जारी गरी आपत्ति जनाएका छन्। पोखराको सूर्यदर्शन सहकारी ठगी अभियोगमा लामिछाने कास्की जिल्ला अदालतमा 65 लाख र स्वर्णलक्ष्मी सहकारी ठगी मुद्दामा काठमाडौँ जिल्ला अदालतमा 60 लाख रुपियाँ धरौटी जम्मा गरेर रिहा भएका छन्। हाल भने उनी विरुद्ध बुटोलको सुप्रिम सहकारी ठगी मुद्दामा रूपन्देही जिल्ला अदालतमा थुनछेक बहस भइरहेको छ। कास्की अदालतको आदेश त्रुटिपूर्ण रहेको जिकिर गरी रविलाई थुनामै राख्नुपर्ने माग राख्दै सरकारी पक्षले उच्च अदालतमा निवेदन पनि दिइसकेको छ। धरान उपमहानगरपालिकाका मेयर हर्कराज साम्पाङले आफू विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा परेको उजुरीको जवाब दिएका छन्। उनले उटपटाङ भाषा प्रयोग गर्दै शुक्रबार अख्तियारमा जवाब पठाएका हुन्। उक्त जवाब साम्पाङ स्वयं आफैले फेसबुकमा सार्वजनिक गरेका छन्। श्रम संस्कृति पार्क निर्माण, खानेपानी आयोजनाहरू निर्माण र सुम्नीमा पारुहाङको मूर्ति निर्माणमा अख्तियारको दुरुपयोग गरेको र अनियमितता भएको भन्दै हर्क विरुद्ध परेको उजुरी अख्तियारले केही महिना यता केलाइरहेको छ। आफूले अख्तियारलाई पठाएको जवाफ हर्कले फेसबुकमा लेखेका छन्। बिहान उठ्ने बित्तिकै टोयलेट जानुपर्छ, टोयलेटमा पानी छैन भने के हुन्छ त्यो भनिरहन पर्दैन होला। केही छिनपछि भात पकाउनु पर्यो, भात पकाउन पनि पानी नै चाहिन्छ। साम्पाङले आफ्नो जवाफमा आफू विरुद्ध उजुरी हाल्नेले धरानमा खानेपानी समस्या समाधानको लागि कतिवटा पाइप किनेर दियो भन्दै आक्रोशपूर्ण प्रश्न गरेका छन्। त्यो वाहियत उजुरी लाउने मान्छेले कतिवटा पाइप किनेर दियो, कति दिन श्रमदान गर्यो, को हो त्यो बुझेर लेखी पठाउनु होला। हर्कले उल्टै अख्तियारलाई भनेका छन्। उनले पानी भनेको विकास नभई जीवनको आधारभूत आवश्यकता भएको भन्दै श्रमदान अभियानको खेदो नखन्न आग्रह गरेका साम्पाङले वाइड बडी र एनसीएलको भ्रष्टाचार पनि छानबिन गर्न माग गरेका छन्। यता खानेपानी मन्त्री प्रदीप यादवले धरानमा पानीको समस्या एक वर्षभित्रै समाधान गरेरै छोड्ने प्रतिबद्धता जनाएका छन्। शुक्रबार मन्त्रालयमा पत्रकार सम्मेलनको क्रममा उनले सो प्रतिबद्धता जनाएका हुन्। उनले पानी दिने काम संघीय सरकारको भन्दै आफ्ना जनतालाई एक वर्षभित्रमा पानी खुवाउने प्रतिबद्धता गरेका छन्। उनले धरानमा पहिलादेखि नै पानीको समस्या रहेको उल्लेख गर्दै अहिले पनि जग्गा प्राप्तिको समस्या समाधान भए टेन्डर प्रक्रिया अगाडि बढाइने बताएका यादवले धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङले स्टन्टबाजी गरेको आरोप लगाएका छन्। गाग्रोमा भरेर दिएको पानीले धरानवासीको पानीको समस्या समाधान नहुने उनको भनाइरहेको छ। योभन्दा पहिलाको मेयर साहबले बहादुरी देखाउनु भयो। बहादुरी के देखाउनु भयो भने खानेपानी मन्त्रालयको जुन नेपाल खानेपानी संस्थान छ उहाँहरूबाट पानी लिँदिन, म आफै सक्षम छु, म आफ्ना जनतालाई आफै पानी ल्याएर खुवाउँछु भनेर बहादुरी देखाउनु भयो। अहिलेको मेयर साहब हर्कजीले पानी ल्याउँछु भनेर कुद्नु भयो, कतै कतै पानी त ल्याउनु भयो, एउटा वार्डमा पनि पुग्दैन, नपुगेपछि केन्द्रलाई गुहार्नु भयो। उनले थपे, त्यहाँ बजेट ठुलो छ, करिब करिब 6 अर्बको बजेट चाहिन्छ। यादवले एक वर्षभित्र धरानमा पानीको समस्या समाधान हुने तर्क गरेका छन्। जनता प्रगतिशील पार्टी नेपालका अध्यक्ष हृदय त्रिपाठीले प्रतिनिधि सभा अन्तर्गतको सार्वजनिक लेखा समितिका सभापति एवं नेकपा एमालेका नेता ऋषिकेश पोखरेलले पदबाट राजीनामा दिनुपर्ने बताएका छन्। शुक्रबार पत्रकार ऋषि धमलासँग कुराकानी गर्दै उनले सो तर्क गरेका हुन्। उहाँ बस्नै हुँदैन, सार्वजनिक लेखा समितिको सभापति प्रतिपक्षलाई दिने चलन नै हो। यसको सिद्धान्त के हो भने बजेट कार्यकारीले ल्याउँछ, व्यवस्थापिका संसदले पारित गर्छ, बजेट खर्चको महालेखा परीक्षकले अडिट गर्छ, त्यसको निगरानी र अनुगमन संसदको तर्फबाट लेखा समितिले गर्छ। कार्यकारिणी जसको हो सार्वजनिक लेखा समिति उसैको भएपछि उसले बचाउँछ कि भनेर एउटा अनुमान गरिन्छ। पोखरेल व्यक्तिगत रूपमा पनि विवादमा तानिएको बताउँदै उनले राजीनामा दिनुपर्ने सुझाव दिएका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले काङ्ग्रेस एमालेका नेताहरूले राष्ट्रपति रामचन्द्र पौडेललाई महाअभियोगको धम्की दिएपछि वर्तमान सरकार बनेको गम्भीर खुलासा गरेका छन्। शुक्रबार दाङको तुलसीपुरमा आयोजित पार्टीको तेस्रो नगर अधिवेशन उद्घाटन तथा खबरदारी सभामा बोलेका उनले राष्ट्रपति पौडेल संवैधानिक व्यवस्था बमोजिम नेपालको संविधानको धारा 76(3) मा जान चाहँदा पनि काङ्ग्रेस एमालेका नेताहरूको दबावमा परेर काम गर्नु परेको उनको दाबी रहेको छ। वर्तमान सरकार डरैको कारण बनेको छ। केही फरार अभियुक्त पक्राउ परेपछि अब हाम्रो पालो आयो भनेर काङ्ग्रेस एमाले डराएको उनको दाबी रहेको छ। यो सरकार जो गठन भयो, मैले प्रतिनिधि सभाको हलबाट पनि भनेको थिएँ, यो सरकार बन्नुको मूल कारण डर हो। केही फरार अभियुक्तहरू पक्राउ परेपछि अब हाम्रो पालो आयो भन्ने बुझेर उनीहरूले गठबन्धन गरे। बडो अपारदर्शी, आफ्नै पार्टीका नेताबाट लुकाएर जसका विरुद्ध मैले अभियान सुरु गरेको थिएँ तिनै बिचौलियाहरूको घरमा रातको 12 बजे सम्झौता भएको टिप्पणी गरेका छन्। यसैगरी नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले एमाले छोडेर माओवादी रोज्नेहरूको लहर नै चलेको दाबी गरेका छन्। उनले भने, अहिले माओवादी प्रवेश गर्ने लहर नै चलेको छ। 77 जिल्लाबाटै जताततैबाट तपाई आइदिनु पर्यो हाम्रोमा। 1000 एमालेबाट पार्टी प्रवेशको तयारी भयो, अर्को ठाउँमा सिङ्गो पार्टी नै माओवादीमा आउने भयो, तपाई आइदिनु पर्यो भन्छन्। ठूला नेताहरू पनि पार्टीमा प्रवेश गर्दैछन्, त्यो सबैतिर भएका छन्। उनले केन्द्रीय कमिटी बैठकबाट पार्टी एकताबद्ध भएको भन्दै सँगै बैठक बसेको एमालेमा उकुस मुकुस भएको बताएका छन्। हाम्रो बैठक बसेकै बेलामा सरकारको नेतृत्व गरेको एमालेको पनि बैठक थियो, जहाँ कारबाही रुवाबासी भित्रभित्रै उकुस मुकुस, निर्कुंशता, भीमरावल कारबाहीमा बिन्दा पाण्डे, उषा किरण कारबाहीमा उहाँहरूले अझै बढी बोल्यो भने थप कारबाही गर्छु भनेर ओलीले बोलेको सुन्नु भएकै होला। उनले माओवादी आन्दोलनबाट विभाजित भएका सबै पार्टीहरूलाई एकताबद्ध गर्ने अभियान सुरु गरेकाले छिट्टै सार्थक हुने बताएका छन्। उनले प्रतिपक्षीहरूलाई एकताबद्ध भएर लोकतन्त्रको विरुद्ध कदम चाल्नेहरूको विरुद्ध उत्रन लागेको जानकारी दिएका छन्। सँगसँगै माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले अहिलेको सरकारको नेतृत्व गरिरहेकाहरूले आफैमाथि अनुसन्धान गरेर देखाउन चुनौती दिएका छन्। मैले सरकारमा रहेर आफ्नो अर्काको नभनी कारबाहीको प्रक्रिया अघि बढाएँ। अनुसन्धानमा खटिएका अफिसरहरूलाई अनुसन्धान गर्दै जाँदा प्रचण्ड नै देखिए पनि कारबाही अगाडि बढाउनु भने प्रचण्डले सम्बोधनको क्रममा भनेका छन्। म चुनौतीको साथ भन्न चाहन्छु, अहिले सरकारको नेतृत्व गर्नेले मैले झैँ आफैलाई अनुसन्धान गरेर देखाउनु, उनले ओली लक्षित टिप्पणी गरेका छन्। प्रचण्डले आगामी निर्वाचनमा माओवादी केन्द्रलाई बहुमत दिन आग्रह गरे। तपाईहरूले पनि आफ्नै छोराछोरी त हुन् नि भनेर एकचोटि 64मा जस्तै माया गरिदिनु भयो भने, बहुमत दिनुभयो भने 84मा हामी बहुमतमा आउनेछौँ। त्यो बहुमतले यो देशबाट भ्रष्टाचारीलाई जरैदेखि उखलेर फाल्नेछ। तेस्रो पटक सरकारको नेतृत्व गर्ने अवसर प्राप्त हुँदा आफूले यसअघिका कमी कमजोरीहरूलाई सच्याएर जनताको पक्षमा भ्रष्टाचार विरुद्ध सुशासनको अभियान चालेको उनको दाबी रहेको छ। भ्रष्टाचारको अभियान चालेकै कारण उनलाई सरकारबाट हटाइएको पनि दाबी गरेका छन्। नेकपा एमाले पार्टी र नेतृत्वको विरुद्ध चौतर्फी आक्रमण र घेराबन्दी भइरहेको बताएको छ। एमाले शुक्रबार अन्तरपार्टी निर्देशन जारी गर्दै सामाजिक सञ्जालका माध्यमबाट पार्टीलाई कमजोर बनाउने उद्देश्यको साथ साइबर हमला निरन्तर जारी राखिएको उल्लेख गरिएको छ। पार्टीले प्रचारको कामलाई व्यवस्थित गर्ने योजना बनाएको भए पनि उद्देश्य अनुसार काम अगाडि बढ्न सकेको छैन। अब सिंगो पार्टी पंक्तिले सामाजिक सञ्जालका माध्यमबाट पार्टी र पार्टी नेतृत्वका विरुद्ध फैलाइएका मिथ्या र भ्रमपूर्ण प्रचारको प्रतिवाद गर्नुपर्छ, एमाले जारी गरेको निर्देशनमा भनिएको छ। पार्टीका नीति, कार्यक्रम र योजनाको प्रभावकारी ढंगले सामाजिक सञ्जालका माध्यमबाट सम्प्रेषण गर्नुपर्छ। त्यसको लागि पालिका तहसम्म नै प्रचार गर्ने तयारी गरिएको छ। त्यस्तै मक्सिर 16 गते भएको स्थानीय तह उपनिर्वाचनको क्रममा देखिएका कमी कमजोरीलाई समेत ध्यानमा राखेर सबै तहका जनप्रतिनिधिहरूले प्रचारको काममा विशेष ध्यान दिनुपर्ने एमालेको भनाइ रहेको छ। सिद्धबाबा सुरुङ मार्गको मुख्य सुरुङको ब्रेक थ्रु भएको छ। देशको नेतृत्वमा रहेका केपी शर्मा ओलीको भर्चुअल माध्यमको उपस्थितिमा उक्त सुरुङको ब्रेक थ्रु गरिएको हो। यससँगै सिद्धार्थ राजमार्ग अन्तर्गत बुटोल तानसेन सडक खण्डको माथिल्लो सिद्धबाबा मन्दिरदेखि 1 किलोमिटर 126 मिटर सुरुङ मार्ग छिचोलिएको छ। ब्रेक थ्रु कार्यक्रम स्थलमा उप प्रधानमन्त्री द्वय प्रकाशमान सिंह, विष्णु प्रसाद पौडेल, भौतिक यातायात तथा पूर्वाधार मन्त्री देवेन्द्र दाहाल, लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्य, नेपालको लागि चीनका राजदूत चेन सोङ लगायत सहभागी रहेका थिए। सो क्रममा सहभागीहरूले खुसियाली मनाएका छन्। देशको नेतृत्वमा रहेका अथवा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सरकार परिवर्तन हुन्छ भनेर चलाइएको हल्ला अर्थहीन भएको टिप्पणी गरेका छन्। पाल्पाको तिनाउ गाउँपालिकाको देवान स्थित प्रशासकीय भवनको शुक्रबार भर्चुअल माध्यमबाटै उद्घाटन गरेका ओलीले अस्थिरता मचाउने तत्त्वहरूले सरकार परिवर्तन हुन्छ भन्दै हल्ला फैलाइएको बताएका छन्। सरकार परिवर्तन हुन्छ भनेर चलाइएको हल्लाको पछि नलाग्न समेत ओलीले आग्रह गरेका छन्। सँगसँगै केपी शर्मा ओलीले आफू नेतृत्वको अहिलेको सरकार विकासको लागि बनेको दावी गरे। सिद्धबाबा सुरुङ मार्गको ब्रेक थ्रु कार्यक्रमको अवसरमा भर्चुअल माध्यमबाटै बोलेका उनले सरकार स्थायित्व र स्थिरताको लागि बनेको बताएका छन्। उनले भने, यो सरकारले विकासका कामलाई तीव्रताको साथ अगाडि बढाउँछ। अहिले अघिल्लो पटक सुरु भएका कामहरू अगाडि बढेका छन्। अहिले नेपाली काङ्ग्रेस र नेकपा एमालेको संयुक्त सरकारले अत्यन्तै ध्यान दिएर देशको शीघ्र विकास कसरी गर्न सकिन्छ, देशमा शासन कसरी ल्याउन सकिन्छ भन्ने कुरामा विशेष रूपमा यसले ध्यान दिइरहेको छ। सरकार जनतालाई सेवा सुविधा कसरी पुर्याउन सकिन्छ भन्ने कुरामा केन्द्रित रहेको ओलीको दाबी रहेको छ। उनले थपे, म सबैलाई आशावादी हुन हामी बनाउँछौँ हाम्रो देश, अरूले बनाउने होइन, हामी आफै बनाउँछौँ। हामी अरूको पनि सहयोग लिन सक्छौँ, अरूको लगानी आमन्त्रण गर्न सक्छौँ, अरूको अनुकूलता हाम्रो अनुकूलता र आवश्यकता प्राथमिकतामा अरूका लोनहरू पनि आवश्यकता अनुसार स्वीकार गर्न सक्छौँ। जसरी होस् हाम्रो देशलाई फाइदा हुने, हाम्रो देशको शीघ्र विकास हुने कुरामा हाम्रो ध्यान जानेछ र गइरहेको पनि छ। देशको विकास सम्भव रहेको भन्दै अहिले पनि युवा जनशक्ति स्रोत साधन र प्रयास गर्दै अगाडि बढ्ने बताएका छन्। नेपाली काङ्ग्रेसका प्रभावशाली नेता एनपी साउदले हारेकाहरूले मिसन 2084 को भरम फैलाएको भन्दै एमाले र रासोपा लक्षित कडा टिप्पणी गरेका छन्। उनले काङ्ग्रेसलाई त जनताले 2079 को निर्वाचनमा नै ठूलो दल बनाएको बताएका छन्। उनले अब काङ्ग्रेससँग मिसन 84 को नारा लगाउने छुट नभएको बताए। आफ्नो गृह जिल्ला कञ्चनपुर पुगेका नेता साउदले काङ्ग्रेसले अब देश र जनताको हितमा काम गरेर देखाउनु पर्ने धारणा राखेका छन्। उनको भनाइ थियो, काङ्ग्रेसलाई मिसन 2084 भन्ने छुट छैन। हाम्रो देशको ठूलो पार्टी भएकाले 2084 कुर्नु पर्ने काम छैन। हारेकाहरूले हो मिसन 2084 भन्दै जनतालाई भ्रमित बनाउने। पछिल्लो समय नेता साउद वर्तमान सरकारको काम कारबाहीबाट असन्तुष्ट रहेका छन्। उनले बीआरआई सम्झौताको पनि खुलेरै आलोचना गरेका थिए। उनले बीआरआई सम्झौताले ऋणको बाटो खोलेको भन्दै यसको गम्भीर समीक्षा हुनुपर्ने पार्टीभित्र माग गरेका छन्। त्यस्तै अध्यादेशबाट शासन गर्नु पनि गलत भएको भन्दै उनले खरो रूपमा ओलीको आलोचना गर्दै आएका छन्। मधेस प्रदेश सरकारले प्रदेश सभामा प्रस्तुत गरेको भाषा विधेयक शुक्रबार फिर्ता लिएको छ। मधेसमा विधेयकको तीव्र विरोध भएपछि सरकारले शुक्रबारको प्रदेश सभाको बैठकमा विधेयक फिर्ता लिने प्रस्ताव प्रस्तुत गरेको थियो। शिक्षा मन्त्री रानी कुमारी तिवारीले प्रस्तुत गरेको प्रस्तावलाई सभामुख रामचन्द्र मण्डलले निर्णयार्थ प्रस्तुत गर्दा सर्वसम्मतिले पारित भएको छ। मन्त्री तिवारीले नै गत बुधबारको बैठकमा प्रदेशको सरकारी कामकाजको भाषा सम्बन्धमा बनेको विधेयक प्रस्तुत गरेकी थिइन्। विधेयकमा थारू, मगही लगायतका भाषालाई समावेश नगरेको भन्दै मधेसभरि विरोध भइरहेको थियो। बिहिबार प्रदेश सभाको बैठकमा बोल्ने अधिकांश सांसदले भाषा सम्बन्धी विधेयकमा थुप्रै भाषा छुटेको भन्दै विरोध गरेका थिए। विधेयकमा मातृभाषालाई छोडेर हिन्दी र अङ्ग्रेजी लगायतका भाषालाई समेटिएको बुझिएको थियो। अर्थमन्त्री विष्णु प्रसाद पौडेलले गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा कम भिजिबिलिटीमा समेत उडान गर्न सक्ने उपकरण जडान गरिएको उल्लेख गर्दै अब कुहिरोले समेत उडान प्रभावित गर्न नसक्ने दावी गरेका छन्। शुक्रबार सिद्धबाबा सुरुङ मार्गको मुख्य सुरुङको ब्रेक थ्रु गर्दै उनले यस्तो दावी गरेका हुन्। उनले भने, समर्थनमा कसैले लेख्न सक्दैन भने विरोधमा पनि लेख्न बन्द गरौँ, कमी कमजोरी भई औँलाउँ, तर राम्रा कामलाई पनि नोटिसमा लिन सकौँ। हामीले गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल बनायौँ। त्यो विमानस्थल निर्माण गरिरहँदा हामीले अनेक आलोचनाहरूको सामना गर्नु पर्यो। आज त्यो गौतम बुद्ध विमानस्थल सञ्चालनको बिन्दुमा आइपुगेको छ। केहीले भन्छन् चल्दैन, हामी चलाएर देखाउँछौँ। पौडेलले सरकारको कमी कमजोरी औँलाउँदै सरकारले गरेका राम्रा कामहरूलाई सबैले साथ दिनुपर्ने बताएका छन्। नुवाकोटको सेरा दरबार तथा सो दरबारले चर्चेको जग्गा हदबन्दी छल्ने नियतले सुरुमा नै संस्थाको नाममा नापी गरेको पाइएको छ। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले गरेको अनुसन्धानबाट हदबन्दी लागू भएपछि जग्गा लुकाउने नियतले संस्थाको नाममा नापी गरेको तथ्य खुलेको हो। 2081 मक्सिर 17 गते मालपोत कार्यालय नुवाकोट विदुरले जग्गा सम्बन्धमा गरेको स्थलगत सरजिमिन मुचुल्कामा पनि सेरा दरबार र उक्त दरबारले चर्चेको जग्गा पहिलो पटक 2036 सालमा नापी हुँदा गौरी शङ्कर फार्मिङको नाममा नापी भएको पाइएको छ। 2036 भदौ 29 गते गौरी शङ्कर फार्मिङको नाममा 181 रोपनी 13 आना 1 पैसा 2 दाम जग्गा नापी भएको पाइएको छ। त्यसपछि आलीकान्ला कटाई 164 रोपनी 13 आना 3 पैसा जग्गा कायम भएको देखिन्छ। गौरी शङ्कर फार्मिङको नाममा 2036 सालमा जग्गा नापी भए पनि उक्त संस्था 2077 सालमै हेलेन शाह र जयन्ती शाहको नाममा स्थापना भएको सीआईबीको छानबिनबाट खुलेको हो। मालपोत कार्यालयले गरेको स्थलगत मुचुल्कामा समेत सरकारी जग्गा सरकारी निकायबाटै छानबिन गरी सरकारकै नाममा ल्याउन उपयुक्त देखिएको भन्दै राय दिएको पाइएको छ।
संगीत रोयल्टी नतिर्ने विभिन्न 18 होटेल, रेस्टुरेन्ट र ब्याङ्क्वेट विरुद्ध संगीत रोयल्टी संकलन समाज नेपालले प्रहरीमा उजुरी दिएको छ। उपत्यका स्थित नाम चलेका होटेल र रेस्टुरेन्ट विरुद्ध प्रहरीमा उजुरी दिएको समाजका महासचिव बी पाण्डेले जानकारी दिएका छन्। ठमेलको एलोडी माइकल ग्रिल्स, नक्सालको road house cafe, Himalayan Java coffee club, Fahrenheit सहितका काठमाडौँका 18 होटेल लगायतमा उजुरी परेको छ। काठमाडौँ प्रहरी परिसरकी प्रवक्ता तथा डीएसपी पूर्णिमा चन्दले प्रहरीमा उजुरी आएको र आफूहरू अनुसन्धानको क्रममा रहेको बताएकी हुन्। रोयल्टी संकलन समाजका महासचिव पाण्डेले 21/7 र 3 दिने अल्टिमेटम सहित रोयल्टी तिर्न पत्रचार गरे पनि समयमा रोयल्टी नतिर्ने विरुद्ध आफूहरू प्रहरीकोमा गएको बताएका छन्। रोयल्टी तिर्न आग्रह गर्दै समाजले 19,000 संगीतका उपभोक्तालाई पत्रचार गरेको छ। कानुन अनुसार उहाँहरूसँग क्षतिपूर्ति र रोयल्टी उठाउने कार्य हुन्छ, पाण्डेले भने। कपिराइट हनन गर्ने अधिकार कसैलाई छैन। उनका अनुसार सार्वजनिक यातायातले भने रोयल्टी तिर्न थालेका छन्। पूर्वपक्षमा जेल चलान भएका झाँक्री प्रकाश भुजेल 2 लाख रुपैयाँ धरौटी तिरेर रिहा भएका छन्। उच्च अदालत पाटनका न्यायाधीश मुनेन्द्र प्रसाद अवस्थी र दिल्ली रत्न श्रेष्ठको संयुक्त इजलासले 2 लाख धरौटी तिरेर थुनामुक्त गर्न आदेश दिएपछि उनी शुक्रबार रिहा भएका जिल्ला प्रहरी परिसर काठमाडौँले जनाएको छ। काठमाडौँको बर्मखेलमा दुर्घटना गराएका भुजेललाई जिल्ला अदालत काठमाडौँले गत मक्सिरमा थुनामा पठाउने आदेश दिएको थियो। गत कार्तिक 28मा काठमाडौँको शङ्खरापुर नगरपालिका 9 स्थित झाँक्रीले चलाएको गाडीले ठक्कर दिँदा कागेश्वरी मनोहरा 2 घर भएका नारायण नगरकोटी र उनकी पत्नी सानुमायाको मृत्यु भएको थियो। दुर्घटना लगतै झाँक्री फरार भएका थिए। झाँक्रीले चलाएको बा 19 6 26 95 नम्बरको गाडीले नारायण नगरकोटीको दम्पति सवार बागमती प्रदेश 02 018 प 6875 नम्बरको मोटरसाइकललाई ठक्कर दिएको थियो। नगरकोटी दम्पतिको उपचारको क्रममा ग्रान्डी अस्पतालमा मृत्यु भइसकेको छ। भुजेललाई पूर्वपक्षमा जेल चलान गर्न जिल्ला अदालत काठमाडौँले आदेश दिएको विरुद्ध उनका परिवारले उच्च अदालत पाटनमा पुनरावेदन गरेका थिए। पुनरावेदनमा उच्च अदालत पाटनले जिल्ला अदालतको आदेशलाई बदर गर्दै 2 लाख धरौटीमा रिहा गर्न आदेश दिएको छ। आन्तरिक राजस्व विभागको सफ्टवेयर ह्याक गरी भाटभटेनी सुपरमार्केटले तिर्नुपर्ने करको दायित्व बढाएको आरोपमा प्रहरीले 2 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेहरूमा पर्वतको विदाहा गाउँपालिका 3 घर भई चितवन भरतपुर बस्ने 28 वर्षीय सन्तोष पराजुली र गोर्खाको भीमसेन थापा गाउँपालिका 4 का 22 वर्षीय परिन पाण्डे रहेका छन्। उनीहरूलाई प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको टोलीले चितवनबाट पक्राउ गरेको हो। उनीहरूले आन्तरिक राजस्व विभागको सफ्टवेयरको एकीकृत कर प्रणालीबाट करदाता भाटभटेनी सुपरमार्केटको युजर आइडी र पासपोर्टमा पहुँच पुर्याई करको दर हेरफेर गरेको सीआईबीका प्रवक्ता तथा एसपी सुधीर राज साईले बताएका छन्। करको दर हेरफेर गरेको भन्दै विभागले सीआईबीलाई 25 पुसमा पत्र लेख्दै अनुसन्धान गर्न भनेको थियो। त्यसपछि उनीहरू पक्राउ परेका हुन्। उनीहरूबाट laptop, CPU, wifi router, DVR र मोबाइल बरामद गरिएको छ। सिस्टम ह्याक गरेर उनीहरूले भाटभटेनी सुपरमार्केटले सरकारलाई तिर्नुपर्ने कर भन्दा बढी 13,09,59,609 रुपियाँ बढी देखाएका थिए। टोखाका घरजग्गा व्यवसायी विक्रम लामाको हत्या योजनामा अभियुक्तहरूलाई 20 लाखको सुपारी दिएको तथ्य बाहिर आएको छ। पानीपोखरीमा इनोभा अस्पतालको पार्किङमा गत कार्तिक 11 गते विक्रममाथि अन्धाधुन्द रड र बाइकको सकमा प्रयोग हुने फलामे डन्डी प्रहार गरिएको थियो। विक्रम अहिले खतरा मुक्त रहेका छन्। घटनाको अनुसन्धानको लागि काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालय र जिल्ला प्रहरी परिसर काठमाडौँको टोली जोड्दा विक्रमको हत्या योजनामा 20 लाखको सुपारी दिएको तथ्य खुलेको छ। प्रारम्भिक अनुसन्धानमा दुई गुण्डा समूह बीचको ग्याङ फाइट हो कि भन्ने आशंका प्रहरीलाई थियो, तर सडकमा राखिएको सीसीटीभी फुटेज केलाउँदै गर्दा विक्रमलाई टोखादेखि नै एउटा मोटरसाइकलले पिछा गरेको तथ्य खुलेको छ। बा 96 प 5975 नम्बरको पल्सर मोटरसाइकलको धनी खोज्दै जाँदा बौद्धका अर्जुन तमाङको पहिचान खुल्यो। सो नम्बर अर्जुनकै भए पनि आक्रमणकारीले अर्कै रङको मोटरसाइकलमा अर्जुनको बाइकको नम्बर टाँसेको तथ्य खुलेपछि प्रहरीले उनलाई छोडेको थियो। यही बीचमा विक्रमकै चिनजानकी भाउजू नाता पर्ने लक्ष्मी राईतिर अनुसन्धानको सुई तेर्सियो। प्रहरीले लक्ष्मीको खोजी गर्न थाल्यो। उनी मोबाइल स्विच अफ गरेर सम्पर्कविहीन भइसकेकी थिइन्। अनुसन्धान कार्यालयका डीएसपी अनिल घिमिरेको टोलीले लक्ष्मीको मोबाइल नम्बरलाई लिएर प्राविधिक विश्लेषण गर्दा रमेश सिलवाल, टीकाराम भण्डारी र पदम राईसँग सम्पर्क भएको खुल्यो। त्यही बीचमा नुवाकोटका अजय लामा पनि लक्ष्मीसँग निरन्तर सम्पर्कमा रहेका थिए। प्रहरीले अजयको खोजी गर्न थाल्यो। अजय पनि लक्ष्मी जस्तै मोबाइल अफ गरेर फरार भइसकेका थिए। अजयलाई खोज्दै जाँदा प्रहरीले मार्शल भन्ने शैलेन्द्र तामाङलाई पक्राउ गर्यो। शैलेन्द्रकै बयानको आधारमा विक्रममाथि आक्रमणको योजना बनाउनेदेखि सुपारी दिनेसम्मका काममा अजय सहित 4 जनाको संलग्नता रहेको तथ्य फेला परेको थियो। अजयलाई पक्राउ गर्न पनि प्रहरीलाई निकै मेहनत गर्नु परेको थियो। विक्रममाथि आक्रमण गर्ने योजनाकार रमेश र लक्ष्मी अहिले बेलायतमा रहेको प्रहरी अनुसन्धानबाट खुलेको छ। भारतको महाराष्ट्र राज्य अन्तर्गत जलगाउँ जिल्लाको परधाडे स्टेसन नजिकै भएको रेल दुर्घटनामा परी मृत्यु हुने 7 जना नेपालीको परिचय खुलेको छ। परराष्ट्र मन्त्रालयले शुक्रबार जारी गरेको विज्ञप्ति अनुसार मृत्यु हुनेमा अछामका 4 जना, कैलालीका 2 जना र बाँकेका 1 जना रहेका छन्। मृत्यु हुनेमा अछाम मंगलसेनका 11 वर्षीय हिमुनन्दराम विश्वकर्मा, 44 वर्षीय नन्दराम विश्वकर्मा, 42 वर्षीय मैसरा कामी विश्वकर्मा र अछाम कमल बजारकी 60 वर्षीय कला कामी रहेका छन्। रेल दुर्घटनामा परी मृत्यु हुनेमा कैलालीकी 43 वर्षीय कमला नवीन भण्डारी, 40 वर्षीय लच्छीराम पासी रहेका छन्। यसैगरी बाँकेको डडुवाका 32 वर्षीय राधेश्यामको पनि मृत्यु भएको छ। दुर्घटनामा परी 4 जना नेपाली घाइते भएका छन्। घाइते मध्ये 3 जनाको स्थानीय अस्पताल र गम्भीर घाइते भएका 1 जनाको गोदावरी अस्पताल जलगाउँमा उपचार भइरहेको जनाइएको छ। दुर्घटनामा मृत्यु भएका नेपालीहरूको शव नेपाल ल्याउन तथा घाइतेहरूको शीघ्र उपचारको लागि सरकारले नयाँ दिल्ली स्थित नेपाली राजदूतावास र काठमाडौँ स्थित भारतीय राजदूतावास मार्फत भारत सरकारका सम्बन्धित निकायहरूसँग समन्वय एवं सहजीकरण गरिरहेको छ। 9 माघ साँझ करिब 5 बजे भएको रेल दुर्घटनामा परी यो समाचार तयार गर्दै गर्दाको समय अवधिसम्म 13 जनाको मृत्यु भएको छ। जाजरकोटमा 3 वर्षीय बालिकाको हत्यामा संलग्न भएको आरोपमा 12 वर्षीय बालकलाई प्रहरीले नियन्त्रणमा लिएको छ। बुधबार अन्दाजी 10 बजेतिर बारेकोट गाउँपालिका 7 स्यालामा 3 वर्षीय बालिकाको घाँटी रेटी हत्या भएको घटनामा बालकलाई नियन्त्रणमा लिएको प्रहरीले जनाएको छ। नियन्त्रणमा लिएका बालकले धारिलो हतियार प्रयोग गरी बालिकाको घाँटी रेटेर घाँस राख्ने टहरामा घाँसको पुलाले छोपेको अवस्थामा फेला परेको जिल्ला प्रहरी कार्यालय जाजरकोटले जनाएको छ। प्रहरीको प्रारम्भिक अनुसन्धानबाट पक्राउ परेका बालकले बालिकालाई बलात्कारको प्रयासपछि बालिकाले प्रतिकार गर्न खोज्दा धारिलो हतियार चक्कुले घाँटी रेटेर हत्या गरेको खुलेको छ। जिल्ला प्रहरी कार्यालय जाजरकोटका सूचना अधिकारी एवं प्रहरी निरीक्षक दिनेश तिमिल सिन्हाका अनुसार बालकलाई बारेकोट गाउँपालिका 6 ताँसी स्थित उनकै घरबाट पक्राउ गरिएको हो। उनका अनुसार बालकलाई बाल निगरानी कक्षमा राखेर थप अनुसन्धान अगाडि बढाइएको छ। मकवानपुरमा 11 वर्षीय बालिकामाथि बलात्कार गरेको आरोपमा पक्राउ परेका आरोपी मानसिक रोगी भएको खुलेको छ। बागमती गाउँपालिका 3 घट्टे डाँडा बस्ने 55 वर्षीय आइते सिंह बमजनलाई प्रहरीले मंगलबार साँझ पक्राउ गरेको थियो। तर प्रहरीको अनुसन्धानको क्रममा उनी मानसिक समस्यामा भएको खुलेको छ। बमजनले ती बालिकालाई सोमबार दिउँसो बलात्कार गरेको भन्ने उजुरीको आधारमा इलाका प्रहरी कार्यालय फापरबारी र प्रहरी चौकी शिवराई गाउँबाट खटिएको प्रहरीले पक्राउ गरेको थियो। प्रहरीले बालिकालाई बलात्कार भयो कि प्रयास मात्रै गरे भन्ने बारे बालिकाको स्वास्थ्य परीक्षणबाट खुल्ने जनाएको छ। परीक्षणको रिपोर्टको आधारमा उनीमाथि थप अनुसन्धान हुने मकवानपुर प्रहरीले जानकारी गराएको छ। 16 वर्षीय किशोरीलाई जबरजस्ती करणी गरेको अभियोगमा बन्दीपुर गाउँपालिका 1 डुम्रे बस्ने भारत मोतिहारी घर भएका 22 वर्षीय श्रवण कुमारलाई शुक्रबार प्रहरीले पक्राउ गरेको छ। श्रवणले ती किशोरीलाई डर त्रास देखाई असोज 15 गते जबरजस्ती करणी गरेको भन्ने उजुरीको आधारमा जिल्ला प्रहरी कार्यालय तनहुँबाट खटिएको प्रहरीले उनलाई पक्राउ गरेको हो। यस सम्बन्धमा प्रहरीले आवश्यक अनुसन्धान गरिरहेको नेपाल प्रहरी केन्द्रीय कार्यालयले जानकारी गराएको छ।
आईसीसी U19 महिला विश्वकप क्रिकेट प्रतियोगिता अन्तर्गत शुक्रबार भएको अथवा अन्तिम खेलमा नेपालले मलेसियालाई पराजित गरेको छ। कप्तान पूजा महतोको उत्कृष्ट खेल प्रदर्शनमा नेपालले मलेसियालाई 7 विकेटले हराएको हो। मलेसियाको जोहर क्रिकेट एकाडेमी ओभलमा नेपालले टस जितेर पहिला फिल्डिङ रोचेको थियो। मलेसियाले 16.5 ओभरमा सबै विकेट गुमाउँदै 45 रनको योगफल बनायो। 46 रनको सामान्य लक्ष्य पाएको नेपालले 11 ओभरमा 3 विकेट गुमाउँदै पूरा गर्यो। नेपालको लागि कप्तान पूजाले अभिजित 13 रनको योगदान दिइन्। उनले 32 बल खेल्ने क्रममा 4 चौका प्रहार गरेकी हुन्। बलिङतर्फ नेपालको लागि पूजा महतो एक्लैले 4 विकेट लिइन् भने रचना चौधरीले 3 विकेट लिइन्। त्यसैगरी रिया शर्मा र सिमाना केसीले 1-1 विकेट लिएका हुन्। पर्वत केन्द्रबिन्दु भएर भूकम्प गएको छ। शुक्रबार साँझ 7:08 पर्वतको मोदी गाउँपालिकाको लेसपार आसपास केन्द्रबिन्दु भएर भूकम्प गएको हो। भूकम्पको तीव्रता 3.8 म्याग्निच्युड मापन भएको खानी तथा भूगर्भ विभागका भूकम्पविद भरत कोइरालाले जानकारी गराएका छन्। अमेरिकाको क्यालिफोर्नियामा नयाँ ठाउँमा डढेलो फैलिएको छ। भेन्टुरा काउन्टीमा सुरु भएको डढेलोको प्रकोपको कारण क्यालिफोर्निया स्टेट लगायतमा परिसर तत्काल खाली गर्न आदेश भएको छ। स्थानीय प्रशासनले पनि क्यालिफोर्निया लगायतका सहरमा ग्लेनलाई खाली गर्न आदेश जारी गरेको छ। भेन्टुरा काउन्टी स्टार पत्रिकाका अनुसार क्यामरिलो समुदाय र विश्वविद्यालय परिसरको पश्चिममा रहेको पहाडमा डढेलो फैलिएको छ। 50 एकडमा फैलिएको डढेलो निभाउन हेलिकप्टरबाट प्रयास गरिएको छ, तर पनि असफल नै भएको छ। जमिन र आकाश दुवै ठाउँबाट डढेलो निभाउने प्रयास भइरहे पनि सफल नभएको भेन्टुरा काउन्टीको अग्नि नियन्त्रक कार्यालयले जानकारी गराएको छ। गाजामा रहेको भग्नावशेष हटाउन 5 वर्षसम्म लाग्न सक्ने प्यालेस्टाइनी अधिकारीहरूले बताएका छन्। पर्याप्त रकम र उपकरण उपलब्ध भएमा इजरायलसँगको द्वन्द्वको क्रममा गाजामा रहेको भग्नावशेष हटाउन 3 देखि 5 वर्ष लाग्न सक्ने बताइएको छ। विस्फोटक पदार्थ पत्ता लगाउनको लागि स्रोत कोष र विशेष उपकरणहरू सुरक्षित गर्न तथा भग्नावशेष उठाउन, सामान छुटाउन र ढुवानी गर्न 3 देखि 5 वर्ष समय लाग्न सक्ने अनुमान गरिएको छ। संयुक्त राष्ट्रसङ्घको अनुमान अनुसार 20 लाख भन्दा बढी जनसङ्ख्या रहेको गाजामा 5 करोड टन भन्दा बढी भग्नावशेष हटाउन आवश्यक रहेको छ। यसको लागि झण्डै 1 अर्ब 20 करोड अमेरिकी डलर लाग्नेछ। गाजामा रहेको प्यालेस्टाइनी सरकारी सञ्चार माध्यम वाफाको कार्यालयले युद्धविराम पछिको आफ्नो पहिलो मूल्याङ्कनमा गाजापट्टिको 88% क्षेत्रमा क्षति पुगेको र प्रारम्भिक क्षति 38 अर्ब डलर भन्दा बढी भएको अनुमान गरिएको छ। धन्यवाद। यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।